होला भन्ने कुरै छैन। 5 मार्क्सको क्वेसन जहिले पनि सोध्छ। के सोध्छ is only relate with the questions, question बनाउने मान्छेको हातमा हुन्छ र एक्सपेक्टेड के आउन सक्छ भन्ने कुरा हामी डिस्कस पनि गर्नेवाला छौँ। यसमा पढ्नुपर्ने पाँचवटा कुरा छ: Written message, verbal message, non verbal communications, visual communications, होइन, इलेक्ट्रोनिक म्यासेजेस। यति पाँचवटा कुरा पढिसकेपछि 5 नम्बर आउँछ। तपाईँलाई जे पनि सोध्न सक्छ यहाँबाट। What is तपाईँको चाहिँ भर्बल कम्युनिकेसन्स, भर्बल कम्युनिकेसनको इम्पोर्टेन्स के छ, रिटन म्यासेजेस भनेको के हो, example of memo, formal writing भन्नाले के बुझिन्छ, ल त्यस पछाडि बिजनेस लेटर कसरी लेख्ने। सो यी कुराहरू तपाईँलाई के गर्न सक्छ त भन्दाखेरि यहाँनिर सोध्न सक्छ युनिट 4मा है। युनिट 4 इजी छ, गाह्रो कुरा केही पनि छैन, तपाईँले गाह्रो केही लिनै पर्दैन यहाँबाट। सो फर्स्टमा हामी युनिट 4मा बिजनेस कम्युनिकेसन म्यासेजेस भनेको के हो भन्ने कुरा बुझौँ है त। बिजनेस कम्युनिकेसन म्यासेज भनेको the way of communication, exchanging of information between the person, people, things. तपाईँले कुनै पनि व्यक्तिसँग चाहिँ आफूसँग भएका इन्फर्मेसनहरू, आइडियाजहरू, नोलेजहरू सेयर गर्नुहुन्छ भने त्यसलाई बिजनेस कम्युनिकेसन भनिन्छ। बिजनेसको कन्टेक्समा तपाईँले आफूसँग भएका नोलेजहरू, आफूसँग भएका आइडियाजहरू, तपाईँसँग भएका इन्फर्मेसनहरू चाहिँ बिजनेस कन्टेक्स्ट रिलिभेन्टमा यदि सेयर गर्नुहुन्छ अथवा एक्सचेन्ज गर्नुहुन्छ भने त्यसलाई बिजनेस कम्युनिकेसन भनिन्छ। अब त्यो सेयर गर्ने पनि हामीले विभिन्न प्रक्रियाबाट सेयर गर्छौँ। एउटा रिटन म्यासेज भन्छ। रिटन भनेको तपाईँले सेयर गर्दै गरेको कुनै पनि म्यासेजलाई लेखेर रिटन फर्मेटमा कम्युनिकेसन गर्नुहुन्छ भनेदेखि चाहिँ त्यसलाई भनिन्छ के त भन्दा रिटन म्यासेजेस भनेर भनिन्छ। ठिक छ। So written communication involves conveying information through the text is a vital skill for the clarity, record keeping and the professional settings भनेर भन्छ। हामीले कुनै पनि म्यासेजेसहरू चाहिँ लेखेर रिटन फर्मेटमा कम्युनिकेसन गर्छौँ भने त्यसलाई रिटन म्यासेजेस भनेर भनिन्छ। अब रिटन म्यासेज किन युजफुल छ? किनभने भोलि गएर कुनै पनि प्रकृतिको चाहिँ डिस्प्युट आयो भने त्यसलाई रिजल्भ गर्नको लागि, dispute a kind of different kind of the dispute आउन सक्छ, त्यसलाई हामीले टाइमली समयमै त्यसलाई रिजल्भ गर्नको लागि चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि रिटन म्यासेजेसहरू चाहिँ किप एज अ रेकर्ड फर्ममा राख्न सकिन्छ। त्यो भएको कारणले गर्दा यो इम्पोर्टेन्ट छ। यसले क्ल्यारिटी दिन्छ, कन्साइसनेस हुन्छ र अकुरेसी चाहिँ के हुन्छ त भन्दाखेरि हुन्छ। र कुनै पनि वर्क फ्लोसमा चाहिँ काम गर्नको लागि इसेन्सियल्ली के कुरा हो, कहाँनिर हामीले गर्नुपर्ने र स्पेसल्ली कुन कुरालाई इम्प्रुभ गर्नुपर्ने भन्ने कुरा हेर्न र त्यही कुरालाई इम्प्रुभ गर्नको लागि हेल्प पनि गर्छ है। केले भन्दा बिजनेस रिटन म्यासेजेसले। अर्को कुरा भनेको चाहिँ यसमा के हो त भन्दाखेरि याद गर्नुहोस् है, अर्को types of written communication. Written कम्युनिकेसनको पनि नर्मल्ली हामीसँग दुईटा टाइप छ। यो तलको भनेको चाहिँ मैले एक्स्ट्रा थपिदिएको, तपाईँहरूलाई बिर्सिनु भयो भने पनि दुईटा सम्झिनुहुन्छ भनेर। एउटा फर्मल भन्छ, अर्को इन्फर्मल भन्छ। फर्मल भनेको तपाईँले विभिन्न प्रकृतिका लेटरहरू लेख्नुहुन्छ, अनि त्यसै गरी रिपोर्ट्सहरू बनाउनुहुन्छ, प्रपोजलहरू लेख्नुहुन्छ, मेमोहरू लेख्नुहुन्छ भने त्यसलाई फर्मल भनेर भनिन्छ है। फर्मल कम्युनिकेसन्स भनेको त के हो त भन्दाखेरि, ए अनि यस्तो कोर्ने काम चाहिँ नगरौँ न, कोर्ने काम गरौँ भने त बर्बाद भइगयो नि फेरि है, नकोरौँ। फर्मल भनेको हामीले विभिन्न प्रकृतिको स्ट्रक्चर फर्मेट फलो गरेर लेखिने लेटर राइटिङलाई फर्मल भनेर भनिन्छ। जस्तो तपाईँले मेमो लेख्नुहुन्छ, मेमोको एउटा फिक्स्ड फर्मेट हुन्छ, लेटर लेख्नुहुन्छ त्यसको फिक्स्ड फर्मेट हुन्छ, प्रेस रिलिज लेख्नुहुन्छ त्यसको फिक्स्ड फर्मेट हुन्छ, एडभर्टिजमेन्ट लेख्नुहुन्छ त्यसको फिक्स्ड फर्मेट हुन्छ, ब्रोसर राइटिङ लेख्नुहुन्छ त्यसको फिक्स्ड फर्मेट हुन्छ, लिफलेट लेख्नुहुन्छ त्यसको फिक्स्ड फर्मेट हुन्छ। सो भनेको मतलब त्यसलाई रिटन भनिन्छ क्या। रिटनको एउटा फिक्स्ड फर्मेट स्ट्रक्चर फलो गरेर लेखिन्छ भने त्यसलाई भनिन्छ फर्मल। इन्फर्मल भनेको हामीले क्याजुअल कन्भर्सेसन गर्ने, जस्तो तपाईँले सोसल मिडियामा पोस्टहरू लेख्नुहुन्छ, पर्सनल लेटर लेख्नुहुन्छ, साथीलाई इमेल लेखेर पठाउनुहुन्छ, त्यो भनेको इन्फर्मल भयो। इन्फर्मलमा तपाईँले कुनै पनि स्ट्रक्चरहरू मेन्टेन गरिरहनु पर्दैन, जस्ट क्याजुअल कन्भर्सेसन गर्न सकियो। टेक्निकल भन्छ। टेक्निकल भनेको मतलब चाहिँ डिटेल इन्फर्मेसनहरू हामीले जस्तो साइन्टिफिक पेपरमा भनेको written through the electronic format, electronic फर्ममा हामीले लेखेर पठाउँछौँ भने त्यसलाई टेक्निकल रिटन म्यासेजेस भनेर भन्छ। अर्को पर्सुएसिभ भन्छ। पर्सुएसिभ भनेको कुनै पनि कस्टमरलाई, पार्टिकुलर कस्टमरलाई कुनै पनि प्रोडक्ट हुन सक्ला, सर्भिसेस हुन सक्ला, त्यो के गर्नको लागि भन्दाखेरि एउटा उनीहरूलाई कन्भे गर्नको लागि, उनीहरूलाई त्यो विषयवस्तुप्रति चाहिँ इन्फ्लुएन्स गर्नको लागि लेखिने स्पेसिफिक तपाईँको रिटन फर्मेटमा लेखिने एउटा टेक्स्टलाई नै हामीले पर्सुएसिभ फर्मेट भनेर भनिन्छ है। त्यस पछाडि किन इम्पोर्टेन्स छ त बिजनेस अर्गनाइजेसनमा यो रिटन म्यासेजेस किन इम्पोर्टेन्ट छ त भन्दा क्ल्यारिटी एन्ड पर्सेसन।
क्ल्यारिटी एन्ड प्रिसाइसन्स भनेको मतलब के हो त भन्दा तपाईँले लेखेको कुरा चाहिँ मान्छेहरूलाई बुझाउनको लागि र त्यस पछाडि इजिली अन्डरस्ट्यान्डिङ गर्नको लागि चाहिँ के छ त भन्दाखेरि यो के छ त भन्दाखेरि त्यो चाहिँ तपाईँको लागि इफेक्टिभ हुन्छ भनेर भन्छ। अर्को रेकर्ड किपिङको लागि भोलि कुनै पनि प्रकृतिको चाहिँ तपाईँले लिगल चाहिँ विभिन्न प्रकृतिको डिस्प्युट आउन सक्यो, लिगल्ली रूपमा तपाईँले केही कुरा देखाउनु पर्ने भयो, प्रुफ देखाउनु पर्ने भयो भने रेकर्ड राख्नको लागि रिटन कम्युनिकेसन इम्पोर्टेन्ट हुन्छ। अर्को प्रोफेसनलिजम, तपाईँले यत्तिकै बोल्नुभन्दा पनि लेखेर है टेक्स्ट फर्मेटमा पठाउनु भयो भने it create the प्रोफेसनलिजम है।
युट्युबमै आउँछ।
प्रोफेसनलिजम यसले के गर्छ त भन्दाखेरि क्रिएट गर्छ, राइट। त्यस पछाडि अर्को भनेको बिल्डिङ the relationship भन्छ। बिल्डिङ the relationship भनेको clear and concise writing foster trust and collaborations भनेर भन्छ। यसले चाहिँ के गर्न हेल्प गर्छ त भन्दाखेरि एउटा तपाईँको क्लियर त्यस पछाडि स्पेसिफिक कोलाबोरेसनहरू मेन्टेन गर्नको लागि हेल्प गर्ने भयो। अर्को इफिसियन्सी, इफिसियन्सी भनेको कम्युनिकेसनलाई फास्टर, त्यस पछाडि तपाईँको चाहिँ कम्प्लेक्स साइटलाई चाहिँ इफिसियन्ट सजिलो बनाउनको लागि हेल्प गर्ने भयो। यसलाई नै हामीले importance of written communications in the business context भनेर भन्दो रहेछौँ है। जस्तो हामीलाई क्वेसनले के के भन्छ, एक्जाम्पल अफ रिटन कम्युनिकेसन भनेको कम्युनिकेट थ्रु the reports. तपाईँले रिपोर्ट लेख्नुहुन्छ, मेमो लेख्नुहुन्छ, लेटर राइटिङ लेख्नुहुन्छ, इमेल लेख्नुहुन्छ, त्यो भनेको के हो त भन्दाखेरि it is called written communication formal messages. अर्को तपाईँको फर्मल हुन्छ, पर्मानेन्ट हुन्छ, सुइटेबल फर the legal रेकर्ड्सको लागि हुन्छ हैन। जस्तो रिटन म्यासेजमा हामीले letters, memo, report, proposal, CV, biodata यी सबै कुराहरू के भयो त भन्दा रिटन भयो कि लेखेर हामीले प्रोसिड गर्छौँ भने त्यसलाई रिटन म्यासेजेस भनेर भनिन्छ है। केही छ तपाईँहरूलाई रिटन म्यासेजमा कसैलाई केही कन्फ्युजन छ? प्लिज भनिदिनुहोस् त ल, छ भने भन्नुहोस्, छ कि छैन? दुईटा मध्ये एउटै मात्र चिज, एउटा छ भन्ने हुन्छ, अर्को छैन भन्ने हुन्छ।
छैन सर।
अहिले छैन होइन? ल ओके, सबैलाई होइन त है, क्लियर हो, अगाडि बढ्दा हुन्छ है।
सर,
हजुर,
हामीले यो इक्जाममा यत्तिकै एक्सप्लेन गर्ने कि डिटेलमा एक्सप्लेन गर्नुपर्छ?
यति एक्सप्लेन गर्यो भने पुग्छ मजाले। अब यसमा अलिकति थप्नुभयो भने 2-3 लाइन एक्सप्लेन गर्ने, पोइन्ट लेख्ने, 3 लाइन एक्सप्लेन गर्ने है, म्याक्सिमम 2 लाइन्स, त्यहाँभन्दा बढी नगर्ने।
ए हजुर।
5 मार्क्सको त सोध्ने हो, 5 मार्क्सको लागि धेरै पर्दैन। ल पछि हामी रिपोर्ट के अरे मेमो लेख्नको लागि छुट्टै अर्कै टपिक छ, युनिट 5 मा सिक्छौँ, त्यही भएर मैले अहिले यहाँनिर तपाईँहरूलाई सिकाइनँ ल है, ठिक छ, यहाँ सिकाइनँ मैले। ओके, बिजनेस लेटर पनि मैले यहाँनिर राखेको छु। Okay okay okay, email writing. ल अर्को छ हाम्रो ओरल म्यासेज है। रिटर्नमा समस्या छैन, अब हामी ओरलमा जान्छौँ। पछि हामी इक्जाम्पल भनेकै युनिट 5 मा हामीले यो मेमो, बिजनेस लेटर सबै कुराहरू पढ्नुपर्छ कि है, इमेल राइटिङहरू, त्यही भएर मैले तपाईँहरूलाई यहाँ नपढाएको है। कुरा बुझ्नु भने युनिट 5 मा हामी 5 मार्क्स र 10 मार्क्सको लागि पढ्छौँ, तपाईँहरूलाई 15 मार्क्सको सोध्छ युनिट 5 बाट, जहिले पनि क्वेसन सोध्छ 5 मार्क्सको लागि र 10 मार्क्सको लागि। त्यहीँनिर हामी सिक्छौँ नोटिस लेख्नको लागि, मेमो लेख्नको लागि, त्यहाँ भनेको पुरै लेख्नै सिक्ने हो है। ओके, ओरल म्यासेजको बारेमा कुराकानी गरौँ। ओरल भनेको भर्बल्ली तपाईँले बोलेर कम्युनिकेसन गर्ने है। Oral messages are the verbal communication, act of conveying the information through the speech. तपाईँले बोलेर है आफ्नो मुखको थ्रुबाट, स्पिचको थ्रुबाट, वर्डको थ्रुबाट कम्युनिकेसन गर्नुहुन्छ भने त्यसलाई के भनिन्छ त भन्दा भर्बल कम्युनिकेसन्स भनेर भनिन्छ, राइट है। याद गर्नु होला है। त्यो भनेको के हो त भन्दाखेरि this is called verbal communications. Verbal communication भनेको वर्डको थ्रुबाट स्पिच, तपाईँले बोलेर तपाईँको भोकलको थ्रुबाट कम्युनिकेसन गरिन्छ भने त्यसलाई भर्बल कम्युनिकेसन भन्छ। भर्बल किन इफिसियन्ट हुन्छ भन्दा कोही मान्छेले लेखेको टेक्स्ट नबुझ्न सक्छ, त्यही भएर तपाईँले बोलेर केही कुरा भनिदिनु भयो भने अझ इफेक्टिभ हुन सक्छ, छिटो इन्टरेक्सन हुन्छ, लेखिरहने टाइम बच्छ होइन, क्विक तपाईँले चाहिँ सल्युसन हुनसक्छ कुनै पनि समस्याको। त्यो भएको कारणले गर्दाखेरि चाहिँ ओरल म्यासेज पनि बिजनेस कन्टेक्समा एकदम धेरै इम्पोर्टेन्ट छ भनेर भन्छ। जस्तो के के हो त ओरल म्यासेजको टाइप्स भन्यो भने जस्तो प्रेस मिटहरू, तपाईँको प्रेस मिटमा चाहिँ के गर्छ, एउटा मान्छेले क्वेसन सोध्छ, अर्कोले एन्सर दिन्छ, बोलेर दिने हो, बोलेर क्वेसन सोध्ने हो, बोलेर एन्सर दिने हो, राइट। त्यो भएको कारणले गर्दाखेरि यहाँबाट आउने भयो। अर्को बिजनेस कन्फरेन्स भन्छ, तपाईँले बिजनेस मिटिङहरू बोलाउनुहुन्छ होइन, त्यो बिजनेस मिटिङ्सहरूमा के गर्ने हो त भन्दाखेरि है, भर्बल र ओरल म्यासेज एउटै हो, there is no any difference. ल भर्बल र ओरल एउटै हो। बिजनेस कन्फरेन्सेसहरू हुन्छ, बिजनेस कन्फरेन्स भनेको चाहिँ कुनै पनि बिजनेस एजेन्डाको बारेमा डिस्कस गर्ने। त्यो बिजनेस एजेन्डालाई डिस्कस गर्नको लागि we do have the different kind of the verbal communication techniques, होइन? त्यहाँ बोर्ड अफ डिरेक्टरहरू हुन्छन् होला, अनि कम्पनीका तपाईँको विभिन्न प्रकृतिका पोस्टमा भएका मान्छेहरू हुन्छन्, उनीहरू बिचमा कन्भर्सेसन हुन्छ, they are presenting themself. त्यो भनेको के हो सबैभन्दा बिजनेस कन्फरेन्स। बिजनेस कन्फरेन्स पनि हामी बोलेर गरिन्छ, त्यही भएर यसलाई ओरल म्यासेजेसमा राखिन्छ। अर्को स्टाफ मिटिङ, भिडियो कन्फरेन्सहरू, प्रेजेन्टेसनहरू। जस्तो प्रेजेन्टेसन भनेको के, कुनै एउटा तपाईँलाई क्लासमा टिचरले एउटा एक्सप्लेन गर्नको लागि टपिक दिनुभयो, त्यो टपिकमा तपाईँले अगाडि गएर चाहिँ साथीहरू माझमा एक्सप्लेन गर्नुभयो भने त्यसलाई प्रेजेन्टेसन भनिन्छ। प्रेजेन्टेसन भिजुअल्ली तपाईँलाई अपिल गर्नको लागि बनाइएको एउटा के हो त भन्दा क्राइटेरिया हो, होइन? Where people are standing at the front of mass and they are presenting themself है अन the specific topic. कुनै एउटा टपिक हुन्छ, त्यो टपिकलाई लिएर चाहिँ हामीले बोल्छौँ, त्यो विषयवस्तुमा कुराकानी गर्छौँ भने त्यसलाई प्रेजेन्टेसन भनिन्छ। र so these are the types of oral messages भनेर हामी भन्छौँ है, इन्टरभ्यू, अनाउन्समेन्ट। ओके, यति हामीले बुझिसके पछाडि it's called oral messages है, अरू केही बुझ्न पर्दैन। अब जब हामी इम्पोर्टेन्स, ओरल कम्युनिकेसनको इम्पोर्टेन्स के छ? Clarity and transparency. तपाईँले हरेक कुरा क्लियरली भन्न सक्नुहुन्छ। ट्रान्सपेरेन्सी जे कुरा हो, in fact to the short सबै कुराहरू मजाले क्लियरली तपाईँले गर्न सक्नुहुन्छ। रिलेसनसिप बिल्डिङ भन्छ। रिलेसनसिप बिल्डिङ भनेको के हो त भन्दा तपाईँले जति बोलेर कम्युनिकेट गर्दाखेरि फास्टर रिलेसनसिप क्रिएट हुन्छ, लेखेर कम्युनिकेसन गर्नुभयो भने ढिलो हुन्छ। किन? सबैले बुझ्छन् भन्ने छैन, टाइम धेरै लाग्न सक्छ, त्यो व्यक्तिसम्म पुग्नको लागि टाइम कन्ज्युमिङ, त्यस पछाडि अन्डरस्ट्यान्डिङको कुरा आउँछ, ल्याङ्ग्वेजको कुरा आउँछ। त्यही भएर जब भर्बल कम्युनिकेसन आउँछ, ओरल कम्युनिकेसन आउँछ, यसले रिलेसनसिप बिल्डअप गर्नको लागि होइन, नन भर्बल कम्युनिकेसन क्युजहरू, टोन्स, भोइस, बडी ल्याङ्ग्वेजहरूबाट के गर्छ त भन्दा ट्रस्ट बिल्ड गर्नको लागि हेल्प गर्छ। टाइम इफिसियन्सी हुन्छ, अभियसली लेखिरहन पर्दैन, छिटो हुन्छ। अहिले मैले जे जे भनेको छु त्यो लेख्न पर्यो भने धेरै टाइम हुन्छ, धेरै टाइम कन्ज्युम हुन्छ, तर भनेको कुरा मैले सरसर्ती तपाईँहरूलाई भनिदिइरहेको छु यहाँ भएको कुरा, so it's less time consuming है। त्यसले गर्दा टाइम इफिसियन्सी पनि हुन्छ भर्बल कम्युनिकेसन। कन्फ्लिक्ट रेजोल्युसन, दुईटा पार्टी बिचमा कन्फ्लिक्ट आयो अरे है। अब दुईटा पार्टी बिचमा भएको कन्फ्लिक्टलाई हामीले रिजल्भ गर्नको लागि we do have the different kind of this the criteria है। हामीले बोलेर कम्युनिकेसन गर्न सक्छौँ नि त। जब तपाईँसँग भएका चिज, तपाईँसँग भएको आइडियाज र त्यो पर्सपेक्टिभबाट हेरेर तपाईँले कुनै पनि सिचुएसनलाई अन्डरस्ट्यान्डिङ गरेर चाहिँ भर्बल थ्रु तपाईँले त्यो समस्यालाई समाधान गर्न सक्नुहुन्छ। त्यही भएर कन्फ्लिक्ट रेजोल्युसन गर्न सकिन्छ due to the open discussion है। अर्को मोटिभेट एन्ड पर्सुएसन। अब मोटिभेट भनेको के भन्दा कुनै पनि मान्छेलाई तपाईँले रिवार्ड दिनको लागि, मोटिभेट गर्नको लागि, इन्सपिरेसन्स प्रोभाइड गर्नको लागि चाहिँ भर्बल्ली हामीले बोलेर कुनै पनि मान्छेलाई के गर्छौँ भन्दाखेरि इन्सपायर गर्ने काम गर्छौँ। So it is known as the verbal communication होइन। जस्तो इक्जाम्पलको लागि अघि हामीले पनि भनेको थियौँ स्पोकन म्यासेजेसहरू, स्पोकन कम्युनिकेसन भनेको हामीले बोलेर कम्युनिकेसन गर्ने, face to face by phone मिटिङ्सका कुराहरू, फास्ट इन्टरेक्टिभ हुन्छ यो होइन। अर्को भनेको पर्मानेन्ट रेकर्ड राख्न सकिँदैन, एउटा बेनिफिट नभएको चिज भनेको चाहिँ पर्मानेन्ट रेकर्ड राख्न सकिँदैन। मैले बोलेका कुरालाई तपाईँले पर्मानेन्टका रूपमा रेकर्ड राख्न सक्नुहुन्न है, किनभनेदेखि बोलेको र लेखेको लिगल्ली रूपमा तपाईँको पर्मानेन्ट दिने भनेको के हो त भन्दाखेरि रिटर्न कम्युनिकेसनलाई चाहिँ बढी प्राथमिकता राखिन्छ लिगलमा है। त्यही भएर चाहिँ के हुन्छ त भन्दा भर्बल कम्युनिकेसन चाहिँ पर्मानेन्ट रेकर्ड राख्नको लागि सकिँदैन भनेर भन्छ है। ठिक छ, ल यो कुरा हामीले यसमा हेर्नु पर्यो। केही छ तपाईँहरूलाई यहाँनिर भन्नुहोस् त ल, यसमा ओरल कम्युनिकेसनमा केही समस्या छ? छ कि छैन? छ?
छैन सर।
ओके, अब जाउँ हामी भिजुअल। भिजुअल भनेको के होला? एकजनाले भन्नुहोस् त, तपाईँहरूले बुझ्नुभएको कुरा भन्नुहोस् ल। भिजुअल म्यासेज भनेको के बुझ्नु भएको छ? के बुझ्नु भएको छ?
भिजुअल भनेको बोलेर।
पिक्चरहरूको माध्यमबाट।
ओके, पिक्चर्सहरूको माध्यमबाट। अनि
त्यो चाहिँ यस्तै इन्फर्मेसनहरू दिने।
ओके, पिक्चर्सहरूको माध्यमबाट इन्फर्मेसनहरू दिनेलाई हामीले भिजुअल भनिन्छ हो। Okay, good good, very good. अरू साथीहरूले?
हामीले अगाडि जुन कुरालाई देख्छौँ नि, जस्तै पिक्चरहरू भयो, हाम्रो अगाडि भएको सामानहरूबाट हो।
ओके, त्यो पनि ठिक छ। ल हो, भिजुअल कम्युनिकेसन भनेको चाहिँ हामीले लेखेर पनि होइन, बोलेर पनि होइन, केही कुरालाई चाहिँ भिजुअल्ली अपियल गरेर चाहिँ, जस्तो पिक्चरको थ्रुबाट, चार्टको थ्रुबाट, टेबलको थ्रुबाट, डायग्रामको थ्रुबाट, भिडियोको थ्रुबाट, अनि त्यसै गरी तपाईँको चाहिँ इमेजको थ्रुबाट प्रेजेन्ट गर्छौँ भने त्यसलाई भिजुअल म्यासेज भनिन्छ क्या। कुनै पनि व्यक्तिले विभिन्न ल्याङ्ग्वेजको बेरियरको कारण हुन सक्ला, जस्तो चाइनिज मान्छेले चाहिँ रिटर्नै म्यासेज पठायो भने पनि हामीले बुझ्छौँ त? बुझ्दैनौँ नि त। तर उसले एउटा इमेज खिचेर पठायो भने हामी बुझ्छौँ, ओ यो यस्तो ठाउँ रहेछ। अब मान्छेले खाइरहेको छ तर चाइनिज ल्याङ्ग्वेजमा लेखेर पठायो अरे, म खाना खाइरहेको छु भनेर चाहिँ कुनै मान्छेले तपाईँलाई चाइनिज ल्याङ्ग्वेजमा पठायो भने बुझ्नुहुन्छ? बुझ्नुहुन्न। तर त्यही मान्छेले तपाईँलाई के भन्नु त, बोलेर भन्नु भने पनि बुझ्नुहुन्न, लेखेर पठायो भने पनि बुझ्नुहुन्न है। तर उसले पिक्चर खिचेर पठाइदियो तपाईँलाई खाना खाँदै गरेको, अब तपाईँले के सोच्नुहुन्छ त्यो देखेर भन्नुहोस् त, के सोच्नुहुन्छ होला? What you think? ऊ खाना खाइरहेको छ, राइट? तपाईँले त्यो पिक्चरमा जे जे कुरा देख्नुहुन्छ त्यसमा त तपाईँले ल्याङ्ग्वेजको बेरियर हुँदैन नि त है। मान्छेले खाना खाइरहेको छ भने तपाईँले सोच्नुहुन्छ खाना खाइरहेको छ। मान्छे चाहिँ ड्राइभ गरिरहेको छ भने सोच्नुहुन्छ त्यो मान्छेले ड्राइभ गरिरहेको छ। एक्ज्याक्टली कुनै पनि संसारको ल्याङ्ग्वेजहरू बुझ्न गाह्रो भयो, मान्छेले लेखेको कुरा बुझ्न गाह्रो भयो, बोलेको कुरा बुझ्न गाह्रो भयो भने अर्को म्यासेजिङ सिस्टम छ भिजुअल म्यासेज। भिजुअल म्यासेज भनेको कुनै पनि चिजलाई हामीले टेबलको थ्रुबाट, चार्ट्सको थ्रुबाट, इमेजको थ्रुबाट, डायग्रामको थ्रुबाट चाहिँ के गर्छौँ त भन्दाखेरि हामीले विभिन्न प्रकृतिको चाहिँ एनिमेटहरू प्रोभाइड गरेर चाहिँ कम्युनिकेसन गर्छौँ भने त्यसलाई भिजुअल म्यासेजेस भनिन्छ। यो किन मोर अपिलिङ हुन्छ भन्दाखेरि हामीले बोलेको कुरा, लेखेको कुरा भन्दा पनि तपाईँले केही कुरा पिक्चरमा देखाएको, डायग्राममा देखाएको, एनिमेटेड भएको चिजहरू चाहिँ तपाईँको दिमागले बढी क्याच गर्छ कि। त्यही भएर छिटो, फास्ट, सेक्योर अनि त्यस पछाडि लङ लास्टिङसम्म अन्डरस्ट्यान्डिङ हुनको लागि चाहिँ भिजुअल कम्युनिकेसन बिजनेस अर्गनाइजेसनमा फेन्टास्टिक मानिन्छ। फर इक्जाम्पल, तपाईँहरू कुनै मुभी हेर्न जानुभयो भने त्यो मुभीको तपाईँहरूलाई वर्षौँ वर्षसम्म याद रहन्छ, तर तपाईँले कुनै एउटा च्याप्टरलाई, स्पेसिफिक च्याप्टरलाई एक दिनभरि लाएर पढ्नुभयो भने तपाईँले दोस्रो दिन बिर्सिनुहुन्छ। किन होला? किन होला भन्नुहोस् त? किन जस्तो लाग्छ तपाईँहरूलाई? तपाईँले पढेको कुरा अहिले मैले पढाउन्जेलीसम्म ओहो बुझ्नुभयो भन्दाखेरि बुझेँ भन्नुहुन्छ है, अब भोलि यही कुरा हेर्दाखेरि आउँदैन है। This is human nature, तपाईँलाई मात्र होइन मलाई पनि त्यही हो, अरू जो कोहीलाई पनि सेम प्रब्लम हुन्छ है। किन भन्दाखेरि हाम्रो माइन्डले चाहिँ रिटर्न, भर्बल भन्दा पनि मोर भिजुअल अपिलहरूलाई चाहिँ धेरै लङ लास्टिङ चाहिँ मेमोरीमा लगेर राख्छ है। त्यो भइसके पछाडि सम्झिनको लागि सजिलो हुन्छ। किन तपाईँले कुनै पनि मुभीको सिन बिर्सिनुहुन्न? ओहो यो मुभीमा त्यस्तो फाइट भएको थियो, यस्तो थियो, यो हिरोनी थियो, यो हिरो थियो भनेर किन बिर्सिनुहुन्न? किन लङ लास्टिङसम्म हुन्छ भन्दा because this is visual के, त्यो भिजुअल छ, भिजुअली तपाईँको दिमागमा छापिएको छ, त्यही भएर त्यो हतपत निक्लिँदैन। त्यसलाई भनिन्छ भिजुअल म्यासेज हो। लङ लास्टिङ इम्प्रेसन पार्नको लागि, कस्टमरहरूलाई मोर अट्र्याक्ट गर्नको लागि, म्यासेजहरू कन्भे गर्नको लागि चाहिँ भिजुअल म्यासेजेसको एकदम धेरै इम्पोर्टेन्ट छ अर्गनाइजेसनमा। भिजुअल म्यासेज भनेको के रहेछ त भन्दा भिजुअल म्यासेज भनेको कम्युनिकेसनको एउटा पार्ट रहेछ। यसलाई विभिन्न प्रकृतिका भिजुअल इलिमेन्ट्सहरू प्रयोग गरेर चाहिँ मान्छेहरूसँग कम्युनिकेसन गरिन्छ भने त्यसलाई के भन्छौँ त भन्दाखेरि, ठिक छ, त्यसलाई के भनिन्छ अरे? भिजुअल म्यासेजेस भनेर भनिन्छ। जस्तो तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि के गर्नुहुन्छ भन्दा विभिन्न प्रकृतिका डायग्रामहरू बनाउनुहुन्छ, त्यसै गरी तपाईँले ग्राफहरू बनाउनुहुन्छ, फ्लिप चार्ट्सहरू बनाउनुहुन्छ होइन, त्यसै गरी तपाईँको इमेजहरू हुन्छ, भिडियोजहरू हुन्छ। This is all call the visual messages. जस्तो ग्राफ, मैले यही कुरालाई चाहिँ यहाँदेखि यहाँसम्म चाहिँ यस्तो बढेको छ, यहाँदेखि यहाँसम्म सेल्स चाहिँ यो महिनामा धेरै बढेको छ लेखेर पठाउनुभन्दा मैले यहाँ इयर लेखिदिएँ होइन, category 1, category 2, series 1, series 2, यो लेख्दा के रहेछ भन्दाखेरि सिरिज 1 र सिरिज 2 चाहिँ फ्लक्चुएट भएको रहेछ, series 1 comparison to the series 2सँग चाहिँ सिरिज 2 चाहिँ घटेको रहेछ, सिरिज 2 बढेको रहेछ र मोर फास्टर बढेको भनेको सिरिज 3 रहेछ। तपाईँले यसो हेरेर थाहा पाउनुहुन्छ नि त। यही कुरा लेख्दाखेरि कसैले नबुझ्न सक्छ, लेन्दी लाग्न सक्छ, तर यो कुरा डायग्राम हेऱ्यौँ भने हामी मोर क्लियर हुन सक्छौँ है, क्लियर कम्युनिकेसन हुन्छ, ठिक छ। अर्को भिडियोजहरू, फोटोजहरू, कार्टुनहरू, म्याप्स एन्ड कार्टोग्राफी। कार्टोग्राफी भनेको के हो थाहा छ तपाईँलाई? थाहा छ कार्टोग्राफी भनेको? Do you know the meaning of cartography?
No sir.
थाहा छैन? कसैलाई थाहा छैन? म्याप त थाहा छ होइन? म्याप त थाहा छ।
सुनेको चाहिँ थियो, ट्राफिक सिग्नल जस्तै हो, मतलब साइन।
म्याप बनाउने आर्ट भन्ने जस्तो लाग्थ्यो। म्यापको स्टडी गर्ने होइन?
एक्ज्याक्टली, म्यापको स्टडी गर्ने, म्याप सम्बन्धी स्टडी गर्नेलाई हामीले कार्टोग्राफी भनिन्छ। जस्तो तपाईँको लोकेसन हुन्छ नि maps, it is called the artistic science and technology सम्बन्धी म्यापको स्टडी गर्नेलाई हामीले कार्टोग्राफी भनेर भन्छौँ है। त्यो भनेको चाहिँ जस्तो तपाईँको इक्जाम्पलको रूपमा चाहिँ त्यसको स्केल कति हुन्छ, त्यसमा के सिम्बल युज गर्ने, त्यसमा कस्तो प्रकृतिको जस्तो तपाईँको चाहिँ नेभिगेटहरू युज गर्न सकिन्छ होइन, त्यो कुराहरू के, त्यसको डेटा डिस्प्लेका कुराहरू, प्लानिङका कुराहरू, यी कुराहरू चाहिँ कार्टोग्राफीभित्र पर्छ। जस्तो एउटा गुगलले त्यो म्याप्स जुन लन्च गरेको छ, अनि त्यो लन्च गर्नुभन्दा अगाडि उसले जति प्लानिङ गरौँ, त्यसमा जे जे भिजुअल एलिमेन्ट्सहरू युज गरौँ, it is called cartography है। त्यो पनि के हो त भन्दाखेरि त्यो पनि एउटा भिजुअल कम्युनिकेसन नै हो भनेर भन्छ, राइट। ल, अर्को लाइन ग्राफ भनेको त यहाँ आइहाल्यो, यो लाइन ग्राफ भनेको यस्तै हो, बार डायग्राम, ठिक छ। ती कुराहरू यहाँनिर पर्ने भयो है। पाइ चार्ट तपाईँहरूलाई थाहा छँदैछ होइन, सर्कल फर्ममा चाहिँ कुनै पनि प्रोजेक्टहरूको बारेमा, कुनै पनि तपाईँको डेटाहरूको बारेमा कम्पेरिजन गर्नको लागि युज गरिने हामीले पाइ चार्ट भनिन्छ, राइट। सो हामीले हेरिहाल्यौँ है, टाइप्स अफ भिजुअलमा इमेज र फोटोग्राफीको कुरा गर्छौँ होइन। त्यसै गरी इन्फोग्राफ्स, इन्फोग्राफ्स भनेको भिजुअल रिप्रेजेन्टेसनहरू, डेटाहरूको भिजुअल रिप्रेजेन्टेसन भनेको इन्फोग्राफ्सहरू, राइट। त्यस पछाडि भिडियो र एनिमेसन, भिडियो भनेको तपाईँहरूलाई थाहा छँदैछ, तपाईँको चाहिँ भर्बल सिग्नल्स पनि हुन्छ, मुभिङ भिजुअल्स एलिमेन्ट्सहरू युज गरिएको हुन्छ, राइट। त्यस पछाडि आइकन एन्ड सिम्बोल्सहरू, जस्तो तपाईँको चाहिँ ग्राफिक एलिमेन्ट्सहरू, आइडियाज, एक्सनहरूलाई चाहिँ प्रेजेन्ट गर्नका लागि विभिन्न प्रकृतिको चाहिँ तपाईँको एनिमेसनहरू युज गरिन्छ, विभिन्न प्रकृतिको वर्डहरू युज गरिन्छ। सो त्यो सबै के हो त भन्दाखेरि, त्यो सबै के रहेछ त भन्दा this is called visual communication है, ठिक छ। This is called visual communication. Okay, visual कम्युनिकेसनको important किन छ अरे? इन्हान्स the understanding. अघि नै मैले भनेको थिएँ, भिजुअल्ली कुनै पनि चिजलाई बुझ्नको लागि र त्यो चिजहरूको इन्फर्मेसनलाई सिम्प्लेक्स वान बनाउनको लागि भिजुअल कम्युनिकेसन इम्पोर्टेन्ट छ। अर्को इम्प्रुभ the retention. Retention भनेको लामो समयसम्म कस्टमरहरूलाई अट्र्याक्ट गर्नको लागि। रिटेन भनेको अड्काउनु, त्यहाँ राख्नु, लामो समयसम्म इङ्गेज गराउनु, it's called retain, ठिक छ। पिपुलहरूलाई भिजुअल इन्फर्मेसन भयो भने उनीहरू के गर्छन् त भन्दा अडियन्सहरू अट्र्याक्ट हुन्छन् र त्यस पछाडि लङ्गर टाइम सम्बन्धी तपाईँको कुनै पनि कुरा सुन्न चाहन्छन्, हेर्न चाहन्छन् र बुझ्न चाहन्छन्। तपाईँलाई पढ्न मन छैन त्यही पनि बाध्यताले हुनुहुन्छ यहाँ, कतिको त बाध्यतै हो, हे जाऊँ न अलिकति भए पनि बस्यो भने पनि आउँछ नि त केही कुरा होला भन्ने कुरा होइन। सो धेरैजना साथीहरूलाई त्यस्तो हुन्छ है, कसैलाई चाहिँ होइन पढ्नै पर्छ जाऊँ न इन्ट्रेस्ट हुन्छ, कसैलाई ठिकै छ नि त गइदिउँ न भन्ने प्रकृतिको हुन्छ। So it is called what भन्दाखेरि रिटेन्सन है। ओके, अर्को छ युनिभर्सल कम्युनिकेसन्स। संसारको जुनसुकै कुनाका भएका व्यक्तिहरूलाई पनि हामीले कम्युनिकेट गर्न सक्छौँ without a language barrier. Language barrier किन हुँदैन भन्दा जस्तो सिम्बोल, आइकन, त्यस पछाडि तपाईँको videos, animations, cartoons, image, graph, यी सबै कुराहरू भनेको ल्याङ्ग्वेजले छेक्ने कुरा होइन, तपाईँले मजाले बुझ्न सक्नुहुन्छ, right. So increase the engagement, obviously engagement level धेरै बढाउँछ, जसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि मान्छेहरूमा रिटेन्सन लेभल धेरै हुन्छ। जब कुनै पनि चिजमा रिटेन्सन लेभल धेरै हुन्छ, मान्छेहरू बिचको कम्युनिकेसन र अन्डरस्ट्यान्डिङ लेभल पनि बढेर जान्छ भन्छौँ, राइट। इक्जाम्पलमा अघि हामीले हेरिसक्यौँ, फेरि इक्जाम्पल गर्दैनौँ। युज अफ ग्राफ्स, चार्ट्स, इमेजहरू, त्यस पछाडि तपाईँको इन्फोग्राफ्सहरू, सपोर्ट अन्डरस्ट्यान्डिङहरू, ठिक छ। ल ओके, भिजुअलमा कसैलाई केही समस्या छ भन्नुहोस् त ल, छ भने भिजुअलमा कसैलाई केही समस्या छ? छ कि छैन?
छैन सर।
ओके, सो इलेक्ट्रोनिक म्यासेजमा जाँदैछौँ। तपाईँहरूले बुझ्नु भएको मलाई यो लास्ट टपिक हो। अघि मैले भनेको थिएँ नि पाँचवटा कुरा पढ्नुपर्छ भनेर, के के पढेँ मैले भन्नुहोस् त, के के पढिसकेँ? लास्ट हो नि, सेकेन्ड लास्ट हो, अझै एउटा बाँकी होला, तिनवटा पढ्यौँ हामीले, रिटन, ओरल, भिजुअल, इलेक्ट्रोनिक्स र नन भर्बल, यति पाँचवटा कुरा पढ्नुपर्छ है, याद गरिरहनु होला। फेरि पाँचवटा टपिक मात्रै पढ्ने हो हामीले यो च्याप्टर 4मा। यो पाँचवटा टपिक भित्रैबाट आउने हो तपाईँलाई क्वेसन है। क्वेसन नम्बर कतिमा आउँछ? क्वेसन नम्बर 6मा 5 मार्क्सको आउँछ। कस्तो क्वेसन आउँछ लास्टमा हेरौँला हामी, टेन्सन गर्नु परेन, क्वेसन इजी आउँछ है। कुरा बुझ्नु पनि, क्वेसन कस्तो आउँछ अरे? इजी आउँछ। तपाईँलाई गाह्रो खालको त म पढाउँदै पढाउँदिनँ नि होइन। ल, इलेक्ट्रोनिक म्यासेज के बुझ्नु भएको छ मलाई एकजनाले भन्नुहोस् न, के बुझ्नु भएको होला इलेक्ट्रोनिक म्यासेज भन्नुहोस् त।
कुनै पनि प्लेटफर्मबाट हामीले कम्युनिकेसन गर्छ भने त्यसलाई इलेक्ट्रोनिक म्यासेज भन्छ।
लु भन्नुहोस्। Very good. योभन्दा फरकहरू कसैको? लु त मेरा मुटुका टुक्रा टुक्रीहरूले भनिदिउँ त यति।
इमेलहरू लेख्ने।
Okay, it's example of electronic message. ल, बाई युजिङ अफ इलेक्ट्रोनिक्स अथवा डिजिटल प्लेटफर्म, यति कुरा बुझ्नुहोस्। By using of social media, त्यस पछाडि तपाईँको डिजिटल प्लेटफर्महरूको युज गरेर कम्युनिकेसन गरिन्छ भने इलेक्ट्रोनिक म्यासेजेस भनिन्छ। जस्तो इमेल लेख्नुहुन्छ तपाईँले, हो, त्यस पछाडि तपाईँले चाहिँ म्यासेजिङ एप्सहरू वाट्सएप, भाइबर, टेलिग्राम विभिन्न प्रकृतिका युजहरू गर्नुहुन्छ। त्यस पछाडि भिडियो कन्फरेन्सहरू गर्नुहुन्छ। This is called electronic message. If we don't have the Zoom applications, Teams and Google Meet, we are not here to connect each other है throughout the Nepal. So regardless of the like geographical and physical boundary, we are connected through the what? Digital platform. अहिले हामी कुनै पनि फिजिकल बेरियर बिना नै तपाईँ कहाँ हुनुहुन्छ होला, सुदूरपश्चिममा हुनुहुन्छ होला, म यहाँनिर कहाँ छु होइन, अर्को साथी कहाँ हुनुहुन्छ होला, तपाईँ साथीहरूसँग एकअर्कासँग कनेक्टेड हुनुहुन्छ। इमेजिन गर्नुहोस् त, यदि यो इलेक्ट्रोनिक म्यासेजेस सिस्टम थिएन भने तपाईँले यो पढ्नको लागि, ल मानौ म एनडी सरसँगै पढ्छु भनेर आउनु पर्यो भने काठमाडौँ आउनुपर्छ होला, नजिकै भएको साथीहरूलाई त ठिक छ, सुदूरपश्चिमको मान्छे काठमाडौँ आउनु पर्यो भने सोच्नुहोस्, इमेजिन गर्नुहोस्, it literally 2 डेजको डिफ्रेन्स छ होइन। अथवा भनौँ त्यो त शुद्ध नेपालको कुरा गर्दैछौँ, संसारभरिको, संसारको जुनसुकै कुनामा भएको व्यक्तिहरूसँग पनि हामी कम्युनिकेसन गर्न सक्छौँ। यो कहाँबाट सम्भव हो भन्दा इलेक्ट्रोनिक म्यासेजिङ सिस्टमबाट है। इलेक्ट्रोनिक म्यासेजिङ सिस्टम भनेको मतलब चाहिँ डिजिटल प्लेटफर्म। जब कम्युनिकेसन गर्नको लागि आजको बिजनेस युगमा जति पनि डिजिटल प्लेटफर्महरूको युज गर्छौँ, डिजिटल प्लेटफर्महरूको युज गरेर हामीले कम्युनिकेसन गर्छौँ, त्यसलाई नै इलेक्ट्रोनिक म्यासेजेस भनेर भनिन्छ। ठिक छ, तपाईँ जुम युज गर्नुहुन्छ, तपाईँ म्यासेन्जरमा हेलो हाई भन्नुहुन्छ, तपाईँ फेसबुक चलाउनुहुन्छ, फेसबुकमा पोस्ट हाल्नुहुन्छ, त्यस पछाडि तपाईँले डिफ्रेन्ट काइन्ड अफ एक्टिभिटिजहरू गर्नुहुन्छ, भिडियो हाल्नुहुन्छ, टिकटक बनाउनुहुन्छ, ती सबै इलेक्ट्रोनिक मिडियाज हुन्। सो इलेक्ट्रोनिक मिडियाजको थ्रुबाट कम्युनिकेसन गर्नुहुन्छ भने it is called electronic messages. ठिक छ, बिजनेसमा चाहिँ इलेक्ट्रोनिक म्यासेजको रूपमा प्रयोग हुने एकदम धेरै है, एकदम धेरै युज हुने चिज एउटै छ, त्यो के हो भन्नुहोस् त? बिजनेसमा म्यासेजिङ सिस्टममा युज हुने इमेल राइटिङ। ठिक छ, इलेक्ट्रोनिक इमेल राइटिङ भन्छ, इलेक्ट्रोनिक म्यासेजिङ सिस्टम्स मेल गर्ने है। बिजनेस अर्गनाइजेसनले धेरैभन्दा धेरै युज गर्ने भनेको इमेल राइटिङहरू। ठिक छ, ल इलेक्ट्रोनिक म्यासेज भनेको बुझ्नुभयो, by using of social media अथवा इलेक्ट्रोनिक डिभाइसेस कम्युनिकेसन्स अथवा भनौँ थ्रु the communications अथवा share of exchange of ideas informations between the different peoples, it's called electronic messages है। Through using of the digital platform अथवा भनौँ सोसल मिडिया म्यासेजिङ एप्सहरूको युज गरेर कम्युनिकेसन गर्छौँ भने इलेक्ट्रोनिक म्यासेजिङ भनिन्छ। अब इलेक्ट्रोनिक म्यासेजेसको फाइदा के छ भन्दा स्पिड एन्ड रिच हुन्छ है। मैले अहिले भर्खर बोलेको तपाईँले भर्खरै सुनिरहनु भएको छ होइन, त्यहाँ केही डिले नै छैन, त्यो के छ, स्पिड छ, हाई एकुरेसी छ, रिच भनेको समयमै पुग्छ। मल्टिमिडिया क्यापाबिलिटिज, मल्टिमिडिया भनेको चाहिँ हामीले विभिन्न भिडियोज हेर्न सक्छौँ, टेक्स्ट लेख्न सक्छौँ, तपाईँले इमेज जेनेरेसन गर्न सक्नुहुन्छ, अडियो पठाउन सक्नुहुन्छ, तपाईँलाई मन पर्यो भने भिडियो बनाएर पठाउन सक्नुहुन्छ। It support the multimedia connectivity while we are communicating with the customer, your friends, family member. तपाईँले इलेक्ट्रोनिक म्यासेजिङ सिस्टममा कम्युनिकेसन गर्दाखेरि डिफ्रेन्ट काइन्ड अफ अल्गोरिदम तपाईँको चाहिँ के गर्छ त भन्दाखेरि सपोर्ट गर्छ क्या। यो भर्सटाइल हुन्छ, एउटा मात्रै चिजमा स्ट्याटिक हुँदैन। तपाईँको जस्तो मानौ टेक्स्ट गर्ने भनेर रिटर्न टेक्स्ट मात्र हुँदैन, तपाईँले बोलेर भिडियो बनाएर पठाउन सक्नुहुन्छ, अडियो बनाएर पठाउन सक्नुहुन्छ, लिङ्क पठाइदिन सक्नुहुन्छ, लेखेर पठाउन सक्नुहुन्छ। It is called what भन्दा मल्टिमिडिया क्यापाबिलिटिज है। त्यो एउटा स्पिड हुन्छ। इक्जाम्पलको लागि इमेल, इमेल भनेको एउटा फर्मल के हो त भन्दाखेरि कम्युनिकेसन सिस्टम हो। प्रोफेसनल सेटिङमा चाहिँ हामीले रिपोर्टहरू लेख्न, अपडेट दिन, इन्क्वायरिजहरूको लागि इमेल लेख्ने गरिन्छ। अर्को च्याट्स, सोसल मिडियाको युज गरेर तपाईँ हामी सबै युज गर्छौँ है, सोसल मिडिया युज गर्छौँ नि, वाट्सएप युज गर्नुहुन्छ, टेलिग्राम युज गर्नुहुन्छ, अनि त्यस पछाडि तपाईँले म्यासेज युज गर्नुहुन्छ तपाईँको फेभरेट होइन। फेसबुक भएन भने त हामी कहाँ बाँच्न सकिन्छ होला, सकिन्छ होला? इमेजिन गर्नुहोस् त ल, आजको दुनियाँ फेसबुक बिनाको दुनियाँ, इमेजिन गर्नुहोस्। तपाईँले बरु खाना नखाँदाखेरि केही हुँदैन, तर एकछिन टिकटक हेरेन भने, एकछिन फेसबुक चलाएन भने के छुटे छुटे जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? होइन, लाग्छ नि। त्यो आजको हाम्रो दिनमा चाहिँ यो दैनिकी जीवनचर्या बनेको छ क्या है। त्यो भएको कारणले गर्दा यो चार्ज सोसल मिडियाहरू पनि के हो त, डिजिटल कम्युनिकेसन्सको एउटा फर्म हो। अर्को भिडियो म्यासेज र कन्फरेन्सहरू, जसको जुमको प्रयोग गर्छौँ अहिले हामीले, माइक्रोसफ्ट टिमको प्रयोग गर्छौँ होइन। अर्को वेबिनार्सहरू, वेबिनार्सहरू भनेको मतलब चाहिँ एजुकेसनल लर्निङ प्लेटफर्महरू, जस्तो एन्डी गुरु प्लेटफर्मको कुरा गरौँ हामी, जसले के गर्छ त भन्दाखेरि अनलाइन क्लासेसहरू प्रोभाइड गरिरहेको हुन्छ स्टुडेन्ट्सहरूलाई होइन। Students can easily access the like videos, notes any times from anywhere. तपाईँले चाहेको बेलामा जति बेला पनि एक्सेस गर्न सक्नुहुन्छ। 12 बजे राति उठेर म भिडियो हेर्छु है भनौँ भने पाउनुभयो, 12 बजे 1 बजे राति उठेर म नोट पढ्छु है भन्नु पनि पाउनुभयो होइन। 10 बजेदेखि 4 बजीसम्म बसेर पढ्नुपर्छ भन्ने तपाईँलाई लिमिटेसन हुँदैन है। सो त्यो भनेको के हो त भन्दाखेरि it is called digital communication system है। ठिक छ। जस्तो वेबसाइटको कुरा गर्छौँ हामी, ब्लग, टेलिफोन, फ्ल्याक्स, These are called the examples of digital communication. Okay, केही समस्या छ यसमा? भन्नुहोस् त, any problem?
No sir.
छैन, भेरी गुड। अब जाउँ हामी last, non verbal messaging system भन्छ। तपाईँहरूलाई लागेको कुरा भनिदिनुहोस् न त मलाई एकचोटि ल, के बुझ्नु भएको छ नन भर्बल कम्युनिकेसनमा? तपाईँले बुझेको कुरा मात्रै भन्नुहोस् ल, अरू केही भन्नु पर्दैन।
Facial expression, facial expression.
Okay, facial expression. अरू साथीहरूले
कसैले केही पनि नभनिकन
केही पनि नबोलिकन सिग्नल र साइनहरूको थ्रुबाट म्यासेज।
ओहो, कति ज्ञानी। ती त हो हामीले बुझ्नुपर्ने। नन भर्बल म्यासेजिङ सिस्टम भनेको चाहिँ तपाईँले बोल्नुहुन्न, बोल्नु पनि हुन्न, तपाईँले भिजुअली केही कुरा पनि देखाउनुहुन्न, तर के गर्नुहुन्छ त भन्दाखेरि तपाईँ कसरी बस्नु भएको छ, तपाईँ रिसाउनु भएको छ कि आज खुसी हुनुभएको छ कि होइन, थाहा पाउँछ नि मान्छेले हेरेर। तपाईँ आज एकदम रिसाए तरिकाले होइन ठुस्स परेर बस्नु भएको छैन, ओहो ऊ मान्छे त रिसाएको होला। तपाईँ आज अनुहारमा एकदम धेरै होइन ह्याप्पिनेस छ, एकदम हाँसिरहनु भएको छ, खुसी छ, चमक छ भनेदेखि ओहो ऊ त ह्याप्पी रहेछ भन्ने कुरा हुन्छ। तपाईँ ह्यान्डसेक कसरी गर्नुहुन्छ, तपाईँको पोस्चर कस्तो छ, तपाईँको बडी ल्याङ्ग्वेज कस्तो छ, यहाँबाट पनि कम्युनिकेसन हुन्छ बिजनेस कन्टेक्स्टमा। त्यही भएर नन भर्बल कम्युनिकेसन भनेको मतलब चाहिँ often use the business world through the body language, facial expression, tone of voice, gesture, posture, it is called non-verbal message. तपाईँले बोलेर लेखेर भन्दा पनि तपाईँको sign, symbol, body language, gesture, posture, facial एक्सप्रेसनहरू use गरेर कम्युनिकेसन गरिन्छ भने नन भर्बल म्यासेजेस भनेर भनिन्छ। अब यो किन यस्तो हुन्छ त भन्दाखेरि हामीले कुनै पनि बिजनेस कन्टेक्स्टमा तपाईँले कुनै कस्टमरको कुरा तपाईँले सुनिरहनु भएको छ कि छैन, उसको कुराप्रति इन्ट्रेस्टेड हुनुहुन्छ कि नै भन्दाखेरि तपाईँको फेस हेरेर थाहा हुन्छ, तपाईँको बडी ल्याङ्ग्वेज हेरेर थाहा हुन्छ होइन, तपाईँको ड्रेस कोड कस्तो छ, तपाईँ प्रोफेसनल टोन कस्तो छ है। अर्को भनेको चाहिँ तपाईँ कसरी बस्नु भएको छ, तपाईँ कसरी ह्यान्डसेक गर्नुहुन्छ है, त्यस पछाडि तपाईँ आज ह्याप्पी हुनुहुन्छ कि तपाईँहरू स्याड हुनुहुन्छ कि, यो कुरा पढ्नको लागि हेर्नको लागि नन भर्बल म्यासेजेसको युज गरिन्छ, जसलाई हामीले नन भर्बल क्लुजहरू भनेर भनिन्छ। नन भर्बल क्युहरूको युज गरेर चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि कम्युनिकेसन गर्छौँ भने नन भर्बल म्यासेजिङ सिस्टम्स भनेर भनिन्छ है। जस्तो यसमा की इलिमेन्ट्सहरू हुन्छन्, नर्मल्ली चारवटा इलिमेन्ट्सहरू चाहिँ नन भर्बल कम्युनिकेसनमा युज भएको हुन्छ। एउटा बडी ल्याङ्ग्वेज। बडी ल्याङ्ग्वेज भनेको तपाईँले अरू मान्छेसँग ह्यान्डसेक गर्ने, त्यस पछाडि हिँड्ने, त्यस पछाडि तपाईँको चाहिँ I contact गर्ने, पोस्चर भनेको मतलब चाहिँ तपाईँको हुन्छ नि जसरी तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि विभिन्न प्रकार ह्यान्डसेक गर्नेदेखि लिएर तपाईँहरू सँगै बस्नेदेखि लिएर यी सम्पूर्ण कुरा चाहिँ बडी ल्याङ्ग्वेजभित्र पर्नु पऱ्यो है। सो यी सबै कुराबाट तपाईँको म्यानर, तपाईँको बिहेभियर होइन, यी सबै कुरालाई के गर्छ त भन्दाखेरि इन्डिकेट्स गर्ने काम गर्छ, राइट। तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ कि नै त्यो व्यक्तिप्रति, ऊ व्यक्तिको कुरा सुन्नको लागि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ कि नै, यी सबै कुरा चाहिँ तपाईँको बडी ल्याङ्ग्वेजले देखाउँछ। त्यही भएर बडी ल्याङ्ग्वेज भनेको नन भर्बल कम्युनिकेसन हो। तपाईँ नबोले पनि तपाईँको बडी ल्याङ्ग्वेजले आईले बोलिरहेको हुन्छ क्या है। फेसियल एक्सप्रेसन भन्छ। फेसियल एक्सप्रेसन भनेको के हो? तपाईँ एकदम धेरै हुन्छ नि तपाईँको आइब्रोजहरू एकदम माथि माथि उठिरहेको छ भने तपाईँ इमोसनली ह्याप्पिनेस हुनुहुन्छ होला होइन, अथवा भने कन्फ्युजन हुनुहुन्छ होला। कहिलेकाहीँ हुन्छ नि तपाईँ एकदम आँखाको आइब्रोजहरू अलिक तल तल झरेको हुन्छ, त्यो भनेको कन्फ्युज भइरहेको कि ओहो यो कुरा कस्तो नबुझे नबुझे जस्तो फिल हुन्छ नि तपाईँलाई। अनि केही कुरा चाहिँ तपाईँले आँखा ठुलो ठुलो भयो भने एकदम धेरै खुसी भएको जस्तो फिल हुन्छ नि, राइट है। त्यो भनेको के हो त भन्दाखेरि फेसियल एक्सप्रेसन, तपाईँको फेसको एक्सप्रेसनले कम्युनिकेसन गर्छ कि सामान्य मान्छेसँग जो अगाडि बसेर तपाईँसँग कम्युनिकेट गरिरहेको छ त्यो व्यक्तिले पढ्न सक्छ भनेको, राइट। कुरा बुझ्नुभयो? अर्को भनेको टोन अफ भोइस भन्छ। टोन अफ भोइस भनेको तपाईँको पिच, पिच भनेको क्ल्यारिटी, तपाईँले बोलेको बोली क्लियर छ कि नै, सुन्ने मान्छेले तपाईँले भनेको कुरा बुझिरहेको छ कि छैन है, इन्फ्लेक्सन छ कि छैन, भोलम कतिमा बोलिरहनु भएको छ। तपाईँले थर्काएर बोल्न थाल्यो भने के हुन्छ, त्यो मान्छे त्यहाँबाट हिँडिन सक्छ। सानो बोल्यो भने नबोल्न सक्छ। सो मिडियम हुन्छ नि टोन, स्पिचको टोन, कहाँनिर तपाईँले ब्रेक लाउनु पर्ने, कहाँनिर तपाईँले चाहिँ आफ्नो भोइसलाई भोलमलाई अप गर्नुपर्ने, कहाँ डाउन गर्नुपर्ने, त्यसलाई भनिन्छ टोन अफ भोइस है, ठिक छ। अर्को जेस्चर, जेस्चर भनेको ह्यान्ड मुभमेन्ट्स। पोस्चर भनेको चाहिँ ठ्याक्क बडीको ल्याङ्ग्वेज भयो, बडी तपाईँको हुन्छ नि जुन स्ट्यान्डिङ पोजिसन है, ठिक छ। त्यस पछाडि जेस्चर भनेको तपाईँले ह्यान्ड्सको मोमेन्टहरू, आर्म्सको मोमेन्ट, ह्यान्ड्सको मोमेन्ट, त्यस पछाडि तपाईँले ह्यान्डसेक गर्नेदेखि लिएर नमस्ते गर्नेदेखि लिएर ती वेभिङका कुराहरू हुन्छन् नि, सो वेभिङका सबै इम्फसाइज पोइन्टहरूलाई चाहिँ हामीले के भनिन्छ त भन्दा जेस्चर भनिन्छ। सो यहाँबाट पनि हामीले कम्युनिकेट गर्न सकिन्छ भन्छ, राइट। सो यति हामीले हेऱ्यौँ भने नन भर्बल क्युजहरू चाहिँ इम्पोर्टेन्ट छ भन्ने कुरा हेऱ्यौँ। अब यसको इम्पोर्टेन्स के छ त भन्दाखेरि यसले कन्फिडेन्स लेभल देखाउनको लागि, क्लियरली कम्युनिकेसन गर्नको लागि। त्यस पछाडि अर्को भनेको मतलब चाहिँ आई कन्ट्याक्ट राम्रो बनाउनको लागि है, अर्को प्रोफेसनलिजम मेन्टेन गर्नको लागि नन भर्बल कम्युनिकेसन चाहिँ बिजनेस अर्गनाइजेसनमा इम्पोर्टेन्ट हुन्छ भनेर भन्छ है। तपाईँ इमोसनल्ली कतिको चाहिँ होइन वेटेड हुनुहुन्छ, तपाईँ इमोसनली कतिको स्ट्रङ हुनुहुन्छ होइन, तपाईँ कतिको प्रोफेसनली कन्फिडेन्स हुनुहुन्छ, यी सबै कुराहरू हेर्नको लागि र चेक गर्नको लागि चाहिँ नन भर्बल कम्युनिकेसन चाहिँ बिजनेस अर्गनाइजेसनमा एकदम धेरै इम्पोर्टेन्ट हो भनेर भन्छ, राइट। यसमा हामीले नन भर्बल म्यासेजेसमा यति हेरेपछि मजाले पुग्छ। जस्तो इम्पोर्टेन्ट क्वेसन चलो हेर्नुहोस् त एकचोटि। What is written message? Write an example of written message. ठिक छ। Is the oral message help to communicate in the business peripheral? What is the electronic message? Write its components. What is the meaning of non-verbal messages? Is the key success in the business organization? यति क्वेसन प्र्याक्टिस गर्नु होला, बाँकी रहेको चाहिँ मोडल क्वेसनमा भएको म तपाईँहरूलाई पठाइदिन्छु है। ठिक छ। अहिलेको लागि आजको लागि तपाईँहरूको काम भनेको जस्ट ओन्ली this one है। यति प्र्याक्टिस गरेपछि तपाईँहरूको लागि आजलाई पुग्छ र बाँकी रहेको मोडल क्वेसनमा सोधेका चिजहरू चाहिँ हिजोको क्वेसन नम्बर 4 5मा पठाउने चिजहरू पनि पठाएकै छैन मैले। क्वेसन नम्बर 5 र 6मा पठाउने चिजहरू एकैचोटि पठाइदिन्छु म है। केही कन्फ्युजन छ भने भन्नुहोस् ल। छ कि छैन?